प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल चाहिँ यति नै हुन्छ भन्ने प्रकारको कुराकानी चाहिँ यसरी सार्वजनिक रूपमा गर्नु उचित हुँदै होइन। त्यो यसको एक हिसाबले चाहिँ नि हुन त हामीले निर्माण गरेको संविधानमा प्रतिनिधि सभाको कार्यकालको बारेमा कुनै पनि किटानी व्यवस्था नभएका कारणले अनेक खालका व्याख्याहरू हुनु स्वाभाविक कुरा हो। यस्तो धेरै खालका व्याख्या भएको बेला सामान्यतया यसको निरूपण गर्ने एकमात्र उपाय भनेको अभ्यास हो। विगतको अभ्यास हेर्दाखेरि चाहिँ हामी 70 सालमा निर्वाचित भएका त्यो बेलाका संविधान सभाका सदस्यहरू रूपान्तरित व्यवस्थापिका संसदका सदस्यको रूपमा नोमिनेसनको अघिल्लो दिनबाट चाहिँ बिदा लिएका थियौँ, हाम्रो कार्यकाल सकिएको थियो। यस अर्थमा त्यो अभ्यासलाई पछ्याउँदाखेरि चाहिँ हाम्रो कार्यकाल चाहिँ अब असोजको 1 गते राति 12 बजेबाट सकिन्छ जस्तो मलाई लाग्छ। हामीले पहिला पनि गरेको अभ्यास त्यही नै हो।